Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र चुलिएको अन्तरसङ्घर्ष र यसले पार्टीमा पार्न सक्ने प्रभावका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राप्रपाकी महामन्त्री कुन्ती शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
अब तपाईँहरू त आफ्नै अध्यक्ष राजेन्द्र लिङ्देन विरुद्ध हात धोएर लाग्नु भएको छ। अब यो किन तपाईँहरूले आफ्नै अध्यक्ष विरुद्ध लाग्नु पर्यो? नम्बर एक। नम्बर दुई, तपाईँहरूको लडाइँ कहाँ पुगेको छ अहिले?
यो लडाइँ पनि होइन र अध्यक्षका विरुद्ध पनि हात धोएर लागेको कुरा होइन। विषयवस्तु कहाँ हो भन्दा पार्टी विधि र विधानबाट चल्नुपर्छ, देश कानुनबाट चल्नुपर्छ भने जस्तै कानुनको शासनै छैन, विधिको शासनै छैन, व्यथिति भयो, विसङ्गति भयो भने देशमा नागरिकहरूले जसरी भन्छन् नि, त्यस्तै किसिमले पार्टी पनि दल चल्ने भनेको विधानले हो। विधानमा भएको व्यवस्था अनुरूप आफ्नो कार्यक्षेत्र केन्द्रीय अध्यक्षले पनि इकाइ अध्यक्षले पनि त्यही किसिमले चलाउनु पर्दछ, चल्नु पर्दछ। हाम्रो मान्यता मात्र के हो भने विधि र विधानसङ्गत पार्टी चल्न सकेन। एउटा पार्टी भनेको सामूहिक किसिमको एउटा व्यक्तित्वहरूबाट निर्माण भएको, तमाम कार्यकर्ताहरूबाट निर्माण भएको विचारलाई जसरी जनताको माझमा स्थापित गर्नुपर्ने बेला हो, त्यो बेला नेतृत्वहरूले म पार्टी र म भनेकै विधान हो भनेर कार्यशैली जब गर्न खोज्छ, त्यो कार्यशैलीबाट के जन्मिन्छ भन्दा अराजकता जन्मिन्छ। त्यो कार्यशैलीबाट निरङ्कुशता जन्मिन सक्छ। अराजकता, निरङ्कुशता र स्वचारिताले गर्दा पार्टी जुन किसिमको चरित्र छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यो चरित्रलाई निरन्तर रूपमा एउटा जीवन्त पार्टीको रूपमा रहन सक्दैन भनेर सजगता गराएको हो र विधिसँग चल्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ। न अध्यक्षको पछाडि हामीले हात धोएर लागेका हौँ, न यो विवाद, यो कुनै किसिमको लडाइँ हो।
तपाईँहरूले त चरम गुटबन्दी गरिलिनु भएको छ नि। अब निर्वाचन आयोगमा धाइरहनु भएको छ, अब त्यसपछि यस्तो वक्तव्य निकाल्नु भएको छ।
हो हो
वक्तव्य यो मात्र होइन, अरू पनि छन्।
हो हो
कहिले कर्णाली प्रदेशको वक्तव्य निस्किन्छ होइन, कहिले राष्ट्रिय स्तरमा तपाईँ पदाधिकारीहरू निकाल्नुहुन्छ।
हजुर,
अब यसलाई चाहिँ हात धोएर नलागेको के भन्ने त यसलाई?
यो वक्तव्यमा पढ्नु भएको छ है राम्रोसँग।
पढे
यो वक्तव्य आशय के छ होला?
तपाईँहरूले आफ्नो अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ।
हो हो, अघि मैले भने अध्यक्षको कार्यशैली मात्र होइन, पार्टी विधि र विधान अनुसार चल्नुपर्छ भन्ने पहिलो प्रमुख हाम्रो मान्यता हो। त्यसपछिको मान्यता भनेको के हो भने स्वयं नेतृत्वबाट भ्रम सिर्जना गर्ने अवस्थाका बोली वचनहरू बाहिर निकाल्नु हुँदैन। नेताहरूले आन्तरिक पार्टीभित्र कुरामा एकैछिन एकैछिन सुन्नु, एकैछिन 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 एकैछिन, हो हो त, त्यसैले त म भन्दैछु।
यी कुराहरू तपाईँहरूले आफ्नो पार्टीको बैठकमा छलफल गर्ने कि बाहिर चाहिँ जग हँसाउने?
त्यसैले नेतृत्वहरूले सकभर कम बोल्ने हो। पार्टी फुटाल्दैछन् भनेर आफैले त्यो भ्रम सिर्जना गर्नु गलत हुन्छ। त्यो चिरफार गर्नका लागि होइन, वास्तविकता भनेको पार्टीलाई विधिसँग चलाउनका लागि हो। वास्तविकता भनेको पार्टी विरुद्ध विश्वासको वातावरण बनाउनका लागि हो। वास्तविकता भनेको पार्टीको एकताका लागि हो। वास्तविकता भनेको अब पार्टी महाधिवेशनमा होमिनका लागि हो र अधिवेशन ठिक समयमा गर्नुपर्छ भन्ने मान्यता अनुरूप यो सम्पूर्ण हाम्रो वक्तव्यहरू निस्केको छ र अन्यायपूर्ण ढङ्गबाट कसैले पनि काम गर्ने अधिकार विधानले दिएको छैन भन्ने।
उहाँले के गर्नुभयो त्यस्तो?
अब सबै कुरा बाहिर आइसकेको छ होइन, अब यसलाई धेरै उछाल्न मैले त्यति औचित्यता मानेको छैन।
तपाईँहरूको लडाइँ सुरुवात भएको त
किनभने हामी निर्वाचन आयोगमा गइसकेपछि निर्वाचन आयोगले चिठी पठाइसकेको छ र त्यो चिठीको जवाफ विधानसङ्गत दिँदा त्यसै समस्या समाधान भइहाल्छ। यो धेरै उछाल्नु पर्ने कुरा होइन।
तपाईँहरूले उठाएको जो इस्युज छ, मुख्यतः नवराज सुवेदी, उहाँलाई पार्टीबाट निष्कासन गरियो भनेर तपाईँहरू निर्वाचन आयोग पुग्नु भएको हो। अब निर्वाचन आयोगले पत्र पठाएको छ, यसको जानकारी आउला। तर यहाँ प्रश्न के छ भने नवराज सुवेदीलाई पार्टीबाट निकालिएको हो कि उहाँले आफैले छाड्नु भयो?
होइन, यो नवराज सुवेदीको मात्र विषय होइन, कसैलाई पात्रलाई इन्डिकेट गरे होइन, त्योभन्दा अगाडि पनि त्यस्ता कुराहरू भएका छन्। पार्टीमा अहिले के अरे पार्टीको आन्तरिक बैठकहरूमा, हाम्रा तहगत बैठकहरूमा यस्तो प्रक्रियाका विषयमा धेरै बहस गऱ्यौँ, धेरै छलफल गऱ्यौँ। त्यो बेला पनि हामीलाई ए गुटबन्दी गरियो भन्ने कुरा भयो होइन। जब पार्टीको बैठकमा भएका निर्णयहरू कार्यान्वयन हुँदैनन् अनि जाने कहाँ हो त? जाने कहाँ हो?
होइन, तपाईँहरूले उठाएको इस्युमै क्वेसन हो।
सुन्नुहोस् न एकैछिन, हामी दल, हामी एकैछिन राष्ट्रिय प्रजातन्त्र एकैछिन एकैछिन, होइन होइन, म त्यो विषयमा आउँदा म होइन होइन म आउँदैछु त, त्यो विषयमा आउँदैछु।
निर्वाचन आयोगमा पत्र दर्ता गरिएको नवराज सुवेदीको हो, अर्का व्यक्ति मुकुन्द गिरीको हो, बाँकी कसैको पत्र छैन त्यहाँ।
पार्टी कहाँ केबाट चल्छ? विधानबाट चल्छ। विधान केबाट निर्देशित हुन्छ? दल सम्बन्धी ऐनबाट निर्देशित हुन्छ होइन। दल सम्बन्धी ऐन कसले मोनिटर गर्छ, कसले नियमन गर्छ? निर्वाचन आयोगले नियमन गर्छ। त्यसै जाने कहाँ हो त? अर्धन्यायिक निकाय हो नि त्यो। त्यो निकायले दलहरूको आन्तरिक एकैछिन, होइन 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 होइन, एउटा
ए बाबा, स्वेच्छाले छोडेका हुन् कि नवराज सुवेदीले? उनलाई राजेन्द्र लिङ्देनले निकालेको कहीँ देखिँदैन, स्वेच्छाले छोडेका हुन्, घोषणा गरे होइन।
त्यसो भए होइन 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 होइन, एउटा हो, होइन होइन होइन, म यो नवराज सुवेदीको विषयमा धेरै म के अरे वाद विवाद गर्न चाहन्न।
जनआन्दोलन समितिको पत्रकार सम्मेलनमा
मात्र के हो भने होइन, मात्र के हो भने होइन, धेरै कुराहरू बाहिर आइसकेको छ।
कुरो त्यहीबाट उठ्या हो नि त।
मात्र के हो भने उहाँले सार्वजनिक रूपमा आफूले भनेको भनाइ राज संस्था र हिन्दू राष्ट्रको लागि मैले आफ्नो पार्टी विचार पनि छोड्छु भन्ने कुरा हो। तर त्यो भने पश्चात हाम्रो शीर्षस्थ नेता र अध्यक्षज्यू स्वयं बसेको बैठकमा दाइ तपाईँले सोही जिम्मेवारीमा बस्नुपर्छ पर्दैन भनेर उहाँहरूको बिचमा निर्णय भएको कुरा हो। र यो राजीनामा भनेको हाम्रो विधानले, हाम्रो पार्टीभित्र विधानमा भएको व्यवस्था के हो भने राजीनामा व्यक्तिले लिखित रूपमा दिनुपर्छ अनि मात्र त्यो स्वीकृत हुने नहुने भन्ने निर्णय गर्नुपर्छ। त्यसरी के अरे म गएँ भन्दैमा घोषणा गर्दा सबै कुरा हुँदैन
त्यसो हो भने पार्टीको एउटा वरिष्ठ नेता, पुरानो नेता, अनुशासन समितिको अध्यक्ष भइसकेको नेता, त्यो जिम्मेवारी प्राप्त, उहाँले चाहिँ पार्टीमा सल्लाह नगरिकनै बाहिर जहाँ पायो त्यहीँ गएर अबदेखि म पार्टीमा छैन भन्नु त्यो अनुशासनको उल्लङ्घन होइन? त्यो गैर जिम्मेवारी पनि होइन?
हो।
त्यस्तो नेतालाई प्रश्नीकरण सोध्नु पर्दैन?
है हो त, हो, ठिक्क ठिक समय ठिक क्वेसन आयो कि।
उनको रक्षा गर्दै हिँड्ने?
कुरा कहाँ हो भने हामी ह्युमन हो होइन, हाम्रो ह्युमन नेचरहरू इमोसनल हुन्छ। त्यो इमोसनलभित्र त्यसलाई प्रभाव पार्ने चिजहरू के हुनसक्छ होला भन्दा मैले जुन उहाँले एउटा शब्द भन्नुभएको छ हिन्दू राष्ट्र र राज संस्थाको लागि त्यो उमेरमा पनि मैले ज्यान दिन तयार छु भने चाहिँ विचार त के हो र पार्टी त के हो र भन्ने प्रश्न हो, इमोसनको प्रश्न हो। र वैधानिकता भनेको एकैछिन हो, ठिक छ, होइन होइन, वैधानिकता हो त, हो त, हो, होइन होइन, हो।
आजदेखि छोडे भन्नुभएको छ, उहाँलाई स्पष्टीकरण सोध्नु पर्यो नि। तपाईँहरू काँधमा बोकेर हिँड्नु भएको छ,
हाम्रो भनाइ के हो भने बन्द कोठाभित्र शीर्ष नेताहरूले निर्णय गर्ने सोद्धा हुन्छ त, प्रक्रिया छ। तपाईँले यो भनिरहँदा अब तपाईँ यो पार्टीको सदस्य हुने कि नहुने के हो भन्ने स्पष्टीकरण सोध्नु पर्दैन? सोध्ने होइन, सोध्ने हो त।
त्यो सम्पूर्ण दायित्व अध्यक्षको मात्रै हो। त्यहाँ त उपाध्यक्षहरू छन्, तपाईँहरू महामन्त्रीहरू हुनुहुन्छ।
दायित्व कहाँबाट सिर्जना भयो थाहा छ? जब निष्कासन अध्यक्षज्यूले स्वयं गरेपछि दायित्व सिर्जना हुने हो। हाम्रो दायित्व सिर्जना भनेको त जब के अरे केन्द्रीय कार्य समिति या कार्य सम्पादन समितिको बैठकमा त्यो प्रश्न जन्मिएपछि सुन्नुहोस् न,
नै सुवेदीलाई निष्कासन गरेको पत्र तपाईँहरूसँग छ?
हामीलाई काम कारबाहीहरू, हाम्रा दायित्वहरू त्यसपछि निर्माण हुने हो कि।
सुवेदीलाई निष्कासन गरेको पत्र तपाईँहरूसँग छ?
मसँग त छैन, सामाजिक सञ्जालबाट थाहा पाएको हो।
निष्कासन गरेकै छैन, उहाँले आफै छाड्नु भएको हो। फेरि मेरो त्यही कुरो हो।
होइन होइन होइन, सामाजिक सञ्जालबाट त्यही त होइन, निष्कासन भए हो होइन भन्ने कुरा हो।
अनि निष्कासन गरेर भए पो पत्र आउँछ।
कस्तो राम्रो क्वेसन के, निष्कासन भए होइन, पत्रै आउनु पर्थ्यो। कुन निकायले निष्कासन गर्यो, कुन निकायले स्पष्टीकरण सोध्यो, कसरी उहाँ चाहिँ रहनु भएन भन्ने कुरा हामीले थपाउने होइन।
तपाईँहरूको आपत्ति नवराज सुवेदीलाई ठिक छ, नवराज सुवेदीलाई निकालेकोमा तपाईँहरूको आपत्ति हो कि रोशन कार्कीलाई नियुक्त गरेकोमा हो?
होइन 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 होइन, आपत्ति न रोशन कार्कीलाई नियुक्त गरेकोमा न नवराज सुवेदीलाई म पात्रसँग जोडेर कुरा चाहिँ म गर्न चाहन्न। म पार्टीको होइन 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 होइन, त्यहाँ त होइन धेरै कुराहरू छन्।
रोशन कार्कीलाई नियुक्त गरेपछि तपाईँहरू आयोग जानुभयो कि त्योभन्दा अगाडि जानु भएन?
होइन होइन, यस्तो हो कि निष्कासन नै काहीँ केही कुरै छैन त कहाँबाट आयोग जाने? कतिखेर निष्कासन गरेको छ त्यो मात्र होइन, श्रृङ्खलाबद्ध हेर्नु भएको छ नि तपाईँले त्यसपछिका होइन, त्यसपछिका चरण श्रृङ्खलाबद्ध हेर्नु भएको छ होइन?
रोशन कार्कीलाई नियुक्त गरेपछि थाहा भयो
कर्णाली प्रदेशका उपाध्यक्षलाई के कारणले निष्कासन गरियो? ए उहाँले उपाध्यक्षको हैसियतले आम कार्यकर्ता माझमा आह्वान गर्न पाइँदैन,
अध्यक्षका विरुद्ध गुटबन्दी गर्नुभयो, तपाईँहरूका कारण उहाँको पद गयो कि हाम्रो मुकुन्द गिरीको।
सचेत गर्न पाइँदैन? होइन, यो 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 चाहिँ न यो चाहिँ अन्यायपूर्ण किसिम
तपाईँको पनि हस्ताक्षर छ, तपाईँ सँगसँगै मुकुन्द गिरीको पनि छ, तपाईँहरू यथावत उहाँको पद गयो।
त्यही त हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो भने आफूले भ्रमपूर्ण छरेको कुरालाई चिरफार गर्नका लागि वक्तव्य निकाल्न नपाउने भन्ने चरित्र बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, त्यो चाहिँ होइन।
तर एउटा कुरा के हो भने
यो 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 वक्तव्य एकछिन, यो वक्तव्यले पार्टीमा कहीँ कतै पनि विभाजित मानसिकता बोकेको छ, पार्टीलाई कमजोर बनाउने यसको कुनै मनसाय बोकेको छ, पार्टीमा कहीँ कतै पनि ठेस भावनामा पार्टीको मूल विचारमा ठेस पुर्याउने कुनै यो वक्तव्यले मनसाय बोकेको छ,
यो त अध्यक्ष असफल भयो भन्ने कुरा न हो नि, यो अध्यक्षमाथिको प्रश्न हो नि, यो त
होइन, मनसाय बोकेको छ। असफलका कुरा होइन, प्रश्न त त्यसो भए प्रश्न जन्माउनै नपाउने राष्ट्रिय प्रजातन्त्र पार्टी होइन।
पार्टीको बैठकमा उठाउने हो।
पार्टीको बैठकमा उठाउँदा उठाउँदा जब नसुर्दिएपछि, जब त्यो काम कारबाहीहरू झन् निरन्तर रूपमा अगाडि बढाउने अवस्था सिर्जना भएपछि के गर्ने भन्दा विभिन्न किसिमका समस्या समाधान गर्ने उपाय हुन्छन्।
तर यसले
ती उपाय मध्येका यी उपायहरू हुन्।
समस्याको समाधान गरेन, उल्टो टकराव बढायो। राजेन्द्र लिङ्देन झन् कठोर हुनुभयो।
यस्तो हो क्या।
तपाईँहरूले यो वक्तव्य निकालेपछि मुकुन्दराज गिरीलाई उहाँले निकालिदिनु भयो, सामाजिक सञ्जालमा पनि उहाँले लेख्नुभयो र अन्य सूचीमा पनि छन्। अब अन्यलाई पनि निकाल्ने, मनोनित जति छन् जो उहाँको विरोध गर्छन्, उहाँले मनोनित गरेका जो उहाँको विरोधमा उत्रेका छन् ती सबैलाई यसै गरी निकाल्ने।
अब हेर्नुहोस्, म धेरै धेरै ठाउँमा मैले व्याख्या गरिसकेँ। विधानले अध्यक्षलाई मनोनित गर्ने अधिकार दिएको छ, निष्कासन गर्ने अधिकार केन्द्रीय कार्य समितिलाई दिएको छ। प्रष्ट छ विधानमा। विधानमा हेर्नुहोस्, विधान योभन्दा अगाडिका विधानहरूमा के थियो भन्दा अध्यक्षले 50% मनोनित गर्न पाउने व्यवस्था थियो। अहिले 75% हामीले निर्वाचित गरेका छौँ, 25% चाहिँ मनोनित गरेका छौँ। किन होला? जहिले पनि नेतृत्वका कारणले गर्दा पार्टीमा कहीँ न कतै त्यो समस्या निस्कियो है भनेर त्यो मनसायका कारण यो विधान बनेको हो। अनि अहिले पनि 25% अधिकार राखेदा पनि अध्यक्षले सबैलाई मिलाएर अगाडि बढ्ने या आफूलाई मन नपरेको मान्छेलाई हायर फायर गरिदिने अनि आफूले आफूलाई जी हजुर गर्नेलाई मात्रै पद दिएर भूमिका दिने हो भने यो पार्टी कि मेरो भन्नु पर्यो, होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण गरेदेखि अहिलेसम्म भएका सदस्यहरू सबैको पार्टी हो यो।
अब तपाईँहरूको के त निर्वाचन आयोग नै आशा भरोसाको केन्द्र भयो। निर्वाचन आयोगले तपाईँहरूको कुरा सच्याइदियो, राजेन्द्र लिङ्देनका निर्णयहरू उल्ट्याइदियो भने तपाईँहरूलाई न्याय भयो, होइन भने त तपाईँहरूको पीडा चाहिँ जे दुःख पोख्ने हो त्यो आयोग मात्रै भयो, त्यहाँ जाने दुःख पोख्ने फर्किने।
हेर्नुहोस्, के अरे यो राजनीति भनेको विभिन्न किसिमका लडाइँ हुन्छन्। एउटा कानुनी लडाइँमा जाने कुरा कानुनी लडाइँ लडिरहन्छ व्यक्तिहरूले, अर्को कुरा के भने राजनीतिक आफ्नो लडाइँ लडिरहन्छ आन्तरिक। त्यसैले दुवै किसिमको लडाइँ आफ्नो किसिमको तय भएर अगाडि बढिरहन्छ।
तपाईँहरूको यो लडाइँमा पशुपति शमशेर र रविन्द्र मिश्रको कहीँ कतै उपस्थिति सन्देश केही देखिएन नि,
एकचोटि उहाँहरूलाई नै सोध्नुहोस् न, फोनमा सोद्धा पनि हुन्छ नि। कुनै पनि व्यक्तिको विचार अर्को व्यक्तिले सम्प्रेषण गर्नु उचित हुँदैन,
देखिनु पर्यो नि।
होइन? देखिने र
बाँकी सबै नेताहरू निर्वाचन आयोगमा देखिने, विक्रम पाण्डे त्यहीँ, धवल शमशेर त्यहीँ, डाक्टर प्रकाश चन्द्र लोहनी त्यहीँ, तपाईँहरू त्यहीँ, अन्य तपाईँहरूभन्दा मुनिका पनि त्यहीँ, अनि रविन्द्र मिश्र र पशुपति शमशेर साइलेन्स, तपाईँहरूलाई समर्थन छैन, उहाँहरूको समर्थन राजेन्द्र लिङ्देनलाई छ।
होइन, नेताहरूलाई यसरी उहाँहरूको आफ्नो वैयक्तिक स्वतन्त्रता हुन्छ, कहाँ समर्थन छ छैन भन्ने कुरा होइन। अन्यायका विरुद्ध बोल्न नसक्ने, होइन, व्यथितिको विरुद्धमा बोल्न नसक्ने भन्ने कसैमा पनि हुँदैन र नेतृत्वमा त झन् हुँदैन, नेतामा त झन् त्यो स्वभावले काम पनि गर्दैन। उहाँहरूले आफ्नो भूमिका गरिराख्नु भएको छ, सकारात्मक किसिमको भूमिका दिइराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँहरूलाई यसरी बहसमा होइन, यसरी यो बोलेन, कसले बोल्यो कसले बोलेन भन्ने कुरा चाहिँ यसो बहस ल्याउँदा उहाँहरूप्रति पनि न्याय चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
कुनै समय मैले होइन तपाईँहरूको अभियानलाई, तपाईँहरूले उठाएका मुद्दाहरूलाई पार्टीभित्र कतिको समर्थन छ भन्ने कुरा हो।
त्यो
अब पशुपति शमशेर राणाको एउटा अभिव्यक्ति सुनिएको थियो,
त समयले भन्छ नि, त्यो त समयले
राजेन्द्र लिङ्देनको विरोध गर्नेहरू तर्का वरिपरि भन्किएका माखाहरू।
त्यही त साथीहरू कस्तो। त्यसपछि हाम्रो नेतृत्वले मान्य पशुपति शमशेर राणाले जसले पार्टी जन्माउनेदेखि नै अहिलेसम्म उहाँको जुन किसिमको पार्टीप्रतिको योगदान छ, त्यो योगदान र उहाँको त्यो खालको व्यक्तित्वलाई त्यस्तो किसिम सतही ढङ्गबाट कुनै परिस्थितिमा परिवेशमा भनेको कुरा अहिले साथीहरूले हाल्दैछन् कि, र उहाँहरूको कस्तो खालको चरित्र, उहाँहरू कस्तो खालको स्वभाव, कस्तो किसिमको एउटा चरित्रबाट गाइडेड हुनुहुन्छ भन्ने कुरा यी भिडियोहरूबाट थाहा हुन्छ। त्यसपछिका भिडियोहरू त धेरै उहाँ मान्य पशुपति शमशेर राणाले बोलिसक्नु भएको छ, आफ्नो विचार दिइसक्नु भएको छ, धेरै कुरा यसमा चाहिँ बहस नगरौँ।
कि तपाईँहरू चाहिँ यो महाधिवेशन केन्द्रित भएर महाधिवेशनबाट राप्रपाको नेतृत्व आफ्नो पक्षमा पार्नको निम्ति तपाईँले गरेको स्टन्ट मात्रै हो यो?
होइन, हामीले सुन्नु न, हामीले यो स्टन्ट गरेको भए, अध्यक्षले केही नगरेर हामीले यसरी के निर्वाचन आयोगमा जाने, अर्को गर्ने अर्को गर्ने गरे हो र?
महाधिवेशन आइसक्यो, 6 महिनापछि तपाईँहरूको महाधिवेशन छ
धेरै कुराहरू
नै, दुइटै पक्षलाई महाधिवेशन लाग्यो।
सुन्नुहोस् न, धेरै
राजेन्द्र लिङ्देनलाई पनि आफ्ना विरोध गर्नेहरूलाई निकाल्नु छ, आफ्नो समर्थन गर्नेलाई पद दिनु छ, किनभने महाधिवेशनमा फेरि नेतृत्व हत्याउनु छ। तपाईँहरूलाई राजेन्द्र लिङ्देनलाई हटाउनु छ, आफ्नो मान्छे नेतृत्वमा ल्याउनु छ, आफूहरू अझ बलियो हुनु छ। दुइटै पक्षलाई महाधिवेशन लाग्यो।
होइन, महाधिवेशन त लाग्छ त, भोलि महाधिवेशनबाट नै नेतृत्व चयन गरौँला, त्यो बेला नै कसलाई ल्याउने, कोलाई जिताउने, को जित्ने भन्ने कुरा गरौँला। अहिले यो महाधिवेशनको इस्यु चाहिँ होइन। अहिले इस्यु भनेको अन्यायको इस्यु हो। अहिले इस्यु भनेको योगदान, साथीहरूको योगदानमाथि प्रहार भएको इस्यु हो। अहिले इस्यु भनेको पार्टीभित्रको विश्वासको वातावरणलाई छिन्न भिन्न गराउने इस्यु हो। अहिलेको इस्यु भनेको राजासहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्रको विचारलाई कमजोर बनाउनका लागि यो खालको व्यवहार गरेको इस्यु हो र प्रदेश खारेजीको लागि उठेको आवाजलाई दबाउनको लागि गरेको इस्यु हो। त्यति हो, के पनि होइन।
अब आन्दोलन त तपाईँहरूको हराइसक्यो नि, तुइसक्यो, कहाँ गयो कहाँ गयो। अब तपाईँहरू आफ्नो आन्तरिक झगडामा लाग्नु भएको छ।
जीवन्त
निर्णायक भनिएको थियो काठमाडौँको आन्दोलन, खै कहाँ गयो त्यो?
होइन,
खास गरी तपाईँहरूको आन्दोलन कसका कारण तुइएको हो?
जीवन्त पार्टीमा आन्दोलन तुइयो भन्न मिल्दैन। यो जीवन्त पार्टी हो। यो अहिले भर्खर आन्दोलन होइन, एकै होइन, त्यो पार्टीको एजेन्डाहरू हुन्छ, पार्टीको कार्यनीति हुन्छ, रणनीति हुन्छ, रणनीति हुन्छ।
नै पार्टी तुइएको होइन, पार्टीले गरेको आन्दोलन तुइयो, आन्दोलन तुइएकै हो
त्यसैले आन्दोलन तुइयो भन्ने भाष्य चाहिँ यो त्यति खालको उचित हुँदैन।
होइन। राप्रपाले त निर्णायक बनाउँछु भनेको छु नि, अनिश्चितकालीन भनेको छु नि। अनिश्चितकालीन आन्दोलन भनेको बिचमा 6 महिना चाहिँ आन्दोलन नगर्ने भन्ने हो र? त्यो त कन्टिन्यू मुभमेन्ट भनेको त कन्टिन्यू प्रोसेस हो, तपाईँहरूले रोकिदिनु भयो
होइन, होइन हो त। ए त्यसैले त राष्ट्रिय प्रजातन्त्र पार्टी अरू दल जस्तै हुनुपर्छ भन्ने होइन के। जनताका समस्याका विषय बुझ्नुपर्छ। जनतालाई यो समयमा के आवश्यकता हो, देशलाई के आवश्यकता हो, आन्दोलनले त्यसलाई चाहिँ थप्प बनाउनुहुन्न, असहज बनाउनुहुन्न, असजिलो बनाउनुहुन्न। कृषि प्रधान देश भन्ने, अनि जब रोपाइँ गरेर मुठी छरेर मुरी उब्जाउ गर्ने बेला यो देशमा एक त कृषि प्रधान देश भनेको 24% आएर उत्पादन अड्केको छ र सबै के अरे निर्यात के अरे होइन कि आयात गरेर, पहिला चाहिँ निर्यात गर्थ्यौँ केहीहरू, हामीलाई पनि थाहा छ नि, चाइना बङ्गलादेशमा दिन्थे पहिला पञ्चायतकालमा।
होइन। खेती त हामी कहाँ बाह्रै मास हुन्छ नि, अहिले त बेमौसमी खेती पनि सुरु भइसक्यो।
होइन होइन सुन्नु न, होइन होइन, बेमौसमी खेतीको फरक छ र, होइन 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 होइन, असार भनेको होइन होइन, यो असार भनेको जेठ असार साउन भनेको हाम्रो लागि, हाम्रो देश नेपालको लागि असाध्यै किसानको यो 3 महिना भनेको सेन्सिटिभ बेला हो, गम्भीर हुने, सबै सरकार सबै पक्ष दलहरू गम्भीर हुने बेला हो।
कहिले धान लगाउँछन्, कहिले गहुँ लगाउँछन्, कहिले मकै लगाउँछन्, कहिले कोदो लगाउँछन्, तरकारी खेती गर्छन्।
र त्यो बेला यो बेला अहिले थाहा छ नि, अहिले एकैछिन त्यसैले त एकैछिन होइन होइन होइन, त्यसैले त अहिले सरकारले तराईलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेन।
तपाईँ त्यसो भए यसो भन्न चाहनुहुन्न, राजेन्द्र लिङ्देनका कारण आन्दोलन तुइएको तपाईँ भन्न चाहनुहुन्न?
किन गर्यो होला त, किन गर्यो होला? त्यसैले यो गम्भीर्यतालाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीकृत आन्दोलन नगरेको, जिल्ला तहमा गर्ने भ्रष्टाचारका विरुद्धमा अस्ति भर्खर हेरिहाल्नुभयो, के अरे हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा होइन, सम्पत्ति शुद्धिकरणमा गएर हामीले दिइसकेका छौँ।
अख्तियार अनुसन्धान आयोग होइन, यो चाहिँ तपाईँले टुक्रे चाहिँ मुद्दाहरू होइन नि, तपाईँहरूको त व्यवस्था पल्टाउने आन्दोलन हो। अब अख्तियारमा धरना दिने, कहाँ गएर चाहिँ अब कृषिको उपज बढाऊ भन्ने, कहाँ चाहिँ अब सुशासनको निम्ति नारा लगाउने, यी कुरा त टुक्रे कुरा भए। तपाईँहरूले त व्यवस्था पल्टाउने जो आन्दोलनको सुरुवात गर्नुभएको थियो त्यो तुइयो भनेको, त्यसको निम्ति तपाईँहरू इमान्दार देखिनु भएन कि तपाईँहरूको सामर्थ्य पुगेन?
टुक्रे कुरा होइन यो, यी सबै कुराहरू आन्दोलनका कुराहरू हुन्, यी सबै समष्टिगत रूपमा आन्दोलन कुरा हुन्। यी आन्दोलनका आधारहरूबाट नै व्यवस्थालाई परिवर्तन गर्ने हो।
व्यवस्था परिवर्तनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि निरन्तर रूपमा लागिरहेछ।
तपाईँका अध्यक्ष व्यवस्था पल्टाउन इमान्दार हुनुहुन्छ?
होइन, अध्यक्ष हुनुहुन्छ, इमान्दार हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा यस्तो खालको प्रश्नले त्यति ऊ राख्दैन, मिनिङ राख्दैन।
त्यो भित्रका पदाधिकारीहरू चारतिर फर्केका छन्। आज अध्यक्ष राजेन्द्र लिङ्देनलाई केपी शर्मा ओलीसँग जोडिन्छ, जिल्ला पनि एउटै, निर्वाचनमा पनि सहकार्य, आफ्नो मन मिल्ने 3-4 जनालाई जिताउनुको निम्ति सहकार्य गर्ने, हिजो सरकारमा पनि सहभागी। अब आन्दोलन हुँदै गर्दाखेरि एउटा मुद्दा चाहिँ जीवित राखिराख्ने, राज संस्था हिन्दुत्वको मुद्दा चाहिँ जीवित राखिराख्ने, तर निर्णायक आन्दोलनतर्फ नजाने, यही व्यवस्थाको प्रतिफल लिइरहने, यो आरोप उहाँमाथि छ।
हो,
कतै तपाईँहरूलाई पनि शङ्का छ कि भन्ने कुरा हो।
होइन होइन होइन, प्रश्न जन्मिएका छन्।
त्यसकारण आन्दोलन निर्णायक नभएको हो कि?
प्रश्न जन्मिसकेपछि प्रश्नले जन्माइएको आशंकाहरूलाई निराधारमा प्रमाणित गर्ने अध्यक्षज्यू लगायत पार्टीले गर्नुपर्दछ। हामी सबैले गर्नुपर्छ। जनतामा यस्तो जनताले जन्माएको प्रश्नलाई
यस्तो बेलामा त केवल राप्रपा मात्र होइन, सम्पूर्ण राज संस्था पक्षधर शक्तिहरू एकताबद्ध हुनुपर्ने होइन, राप्रपा मात्र होइन, सम्पूर्ण राज संस्था पक्षधर शक्तिहरू।
हो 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 त्यसैले त 44, त्यसैले त होइन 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 के यस्तो प्रजातान्त्रिक जीवन्त पार्टीमा आएका समस्याहरूलाई चाहिँ विवाद छ, झगडा छ भन्ने कुरै हुँदैन।
तर राप्रपाभित्र यत्रो विभाजन छ, मारामार छ
त्यसो भए त कसैले हुकुमी शैलीले गरेको कुरा ल भनेर माने अगाडि बढ्नुपर्छ भन्ने 21औं शताब्दीको मान्यता हो र?
होइन।
होइन।
प्रजातान्त्रिक पार्टीमा विचारको विविधता भिन्नता राख्न पाइन्छ, तर एकले अर्कालाई सिद्ध्याउने खेल भइसक्यो नि।
हुन्छ हुन्छ हो, छैन।
पार्टीबाटै निष्कासन गर्ने भने के हो? त्यो सिद्ध्याउने होइन।
हो, त्यसैले त त्यसका विरुद्धमा यो गर्नु हुँदैन, यो चरित्रलाई संस्कारको रूपमा डेभलप गर्नु हुँदैन भनेर हामीले सचेत गराइरहेछौँ। यो विवाद, यो झगडा होइन के, यो किसिमको वातावरणलाई चरित्रको रूपमा, संस्कारको रूपमा, विधिको रूपमा भोलि चाहिँ स्थापित गर्नु हुँदैन नेतृत्वहरूले भनेर सचेत र सजग गराएको हो।
अब यो निकास के त? तपाईँहरूको राजेन्द्र लिङ्देनसँग कुन कन्डिसनमा सहमति हुन्छ?
होइन, उहाँसँगको सहमति भन्ने कुरा होइन। अध्यक्षज्यूले यदि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने हो भने सबैलाई मिलाएर लिनुपर्दछ। जनताले र देशले नै र अहिलेको समयले नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोजिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गरेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी अबको सशक्त पार्टी भएर अगाडि आउनुपर्छ भन्ने अहिलेको मान्यतामा अध्यक्षज्यूको खुट्टामा बल छ। गोल हान्ने भनेको एक्लै हान्ने हो कि सामूहिक इफोर्टबाट ड्याङ्गै त्यो चाहिँ गोल छिर्ने गरी हान्ने हो भन्ने कुरा उहाँले वातावरण निर्माण गर्नुपर्दछ। असहज पनि छैन।
अब तपाईँहरू अध्यक्षकै खुट्टाबाट बल खोसेर विपक्षीलाई पास दिइरहनु भएको छ।
इगोको एकैछिन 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 ह्युमन सुन्नु न, होइन होइन, यो हामीले विपक्षलाई दिएका छौँ। को विपक्षी हो र?
टिम त एउटै हो नि, पास खेल्नु पर्यो नि आपसमा गोल गर्न।
विपक्षी को हो र? हो त पास भनेको अब पास दिने शैली, कोअर्डिनेसन गर्ने, होइन होइन, छिर्के हानेको एउटा मात्र मलाई देखाइदिनुहोस् त, काहीँ मलाई देखाइदिनुहोस् त।
अध्यक्षलाई छिर्की हान्दै हिँड्ने अनि गोल हान भन्ने, यो के हो यो सम्पूर्ण गतिविधि?
अहिलेसम्म अध्यक्षज्यूले गरेका काम कारबाहीमा कसैले पनि विमति गरेको छ? सहमति अनुसार नै अगाडि बढेको।
तर एउटा कुरा चाहिँ के देखियो भने तपाईँहरूमाथि चाहिँ एक्सन लिन सकेका छैन।
पार्टीभित्र सुन्नु, एकैछिन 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 निर्णय भएरै पार्टीभित्रको निर्णय भएका कुराहरू कार्यान्वयन नहुँदा पनि चुप लागेर पार्टी बनाउने कुरामा ठिक छ, यो कुरामा अलिकति चुप लाग्दिँदा हुन्छ, ब्याक सर्दा हुन्छ, विधिसङ्गत नभए पनि भनेर गरिरहँदा पनि सहनशीलताको पनि सीमा हुन्छ। हेर्नुहोस्, सहनशीलताको सीमामा जब त्यो नागिन्छ त्यसपछि त विस्फोटन त हुन्छ।
यो महाधिवेशन अगाडि नै राजेन्द्र लिङ्देनलाई पदबाट हटाउने तपाईँहरूको योजना त होइन।
भएको त्यति हो। होइन होइन होइन, यो खालको भ्रम उहाँलाई 4 वर्षको लागि महाधिवेशनले चुनेको हो सबै कार्यकर्ताले। उहाँले 4 वर्षसम्म अध्यक्ष भएर चलाउनुहुन्छ। यो चलाउँदा अझै विश्वासको वातावरण सिर्जना गर्न जरुरी छ, अझै एकताको वातावरण सिर्जना गर्न जरुरी छ। यो एकता र विश्वासबाट एउटा बलियो र दरिलो सबैले विश्वस्त हुन सक्ने यो विचारलाई पुनर्स्थापित अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ है भन्ने संस्थाको रूपमा स्थापित गर्नलाई अध्यक्षको भूमिकाको जरुरी छ। यो भूमिकाप्रति उहाँले इगो लिएर होइन, व्यक्तिगत रूपमा मलाई यस्तो गर्यो भनेर होइन, उहाँ राजेन्द्र लिङ्देन भएको भए कसैले गर्थेन। राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ अध्यक्ष हो, अध्यक्षसँग सबैले आशा राखेको हुन्छन्, भरोसा राखेको हुन्छन्। त्यो भरोसा र आशा अध्यक्षज्यूले प्रमाणित त्यो भूमिकालाई सशक्तता त्यतातिर लिनुपर्छ, न कि म र मेरा लागि भन्ने प्रश्न होइन। म र मेरा लागि भनेर त्यो मन मस्तिष्कमा उहाँलाई जुन भ्रम परेको छ त्यसलाई बाहिर फालेर हामी र हाम्रा लागि यो विचार राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्ने कार्यकर्ताका लागि मात्र एकैछिन राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। यो पार्टी देश र जनता राष्ट्रियताका लागि, राष्ट्रिय अखण्डताका लागि, राजासहितको प्रजातन्त्रका लागि, भोलि यो देशको अर्थतन्त्र सबल र बलियो बनाउनका लागि, सबै युवालाई विदेशबाट नेपालमै रोजगारी दिन सकिन्छ, हामीसँग भएका प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर हाम्रा युवा मात्र होइन विदेशका मान्छेहरूलाई, विदेशीहरूलाई शुद्ध यो देशमा रोजगार दिन सक्ने क्षमता यो देश नेपालको छ र त्यो गर्नका लागि स्थापित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसैले म र मेरो भन्ने मान्यता त्याग्नुपर्छ। हामी भन्ने जब मान्यता उहाँमा पलाउँछ त्यसपछि सबै कुरा समस्या समाधान हुन्छ।
अब आउँदो महाधिवेशनबाट कसलाई अध्यक्ष बनाउने तपाईँहरूको योजना छ त?
होइन, त्यो त अझै समय छ, त्यो समयमा ठिक समयमा जवाफ दिउँला। अहिले कसलाई र केलाई भन्ने कुरा नगर्नु।
यही प्रश्नका कारण तपाईँहरूको समूहभित्र फाटो आउने देखिएको छ, किनभने तपाईँको समूहभित्रै अध्यक्षको दाबी गर्ने प्रशस्त छन्।
होइन, होइन, त्यसो
विक्रम पाण्डे उहाँ अध्यक्ष बन्न चाहनुहुन्छ, डाक्टर धवल शमशेर राणा महामन्त्री उहाँ अध्यक्ष बन्न चाहनुहुन्छ, तपाईँ पनि महामन्त्री भइसक्नुभयो, अब के हुने?
होइन, त्यसो होइन
फेरि महामन्त्रीमा दोहोरिने?
कृष्ण, होइन कृष्णजी मलाई भनिदिनुहोस् कि के अरे उहाँहरूले म अध्यक्ष हुन्छु भनेर कहीँ भनेको सुन्नु भएको छ? मैले त सुनेको छैन।
भित्री योजनाहरू त थाहा हुन्छन् नि,
ठिक समयमा होइन, ठिक समयमा नेतृत्व कसले लिने, कसरी लिने भन्ने कुरा सामूहिक निर्णयबाटै हुन्छ।
भित्रभित्रै तयारी थाहा हुन्छ नि।
यो चाहिँ ढुक्क हुनुहोस्, कुनै किसिमको विवाद रहँदैन, कुनै किसिमको त्यो असहजता सिर्जना हुँदैन। यति
राजेन्द्र लिङ्देनलाई हराउन सक्ने क्षमता कसको छ र?
हराउन सक्ने क्षमता कसको छ छैन, त्यही त त्यो बेलाको परिस्थितिमा कमल थापालाई हराएर राजेन्द्र लिङ्देनलाई ल्याइरहँदा के परिस्थिति निर्माण भयो, उहाँहरूको भाष्य अनुसार पार्टीलाई यति सांसद ल्यायौँ भन्ने हो, होइन?
उहाँ त कमल थापालाई हराएको मान्छे हो कि?
त्यो खालको परिस्थिति सबैको इफोर्ट लागेको छ, सबैको योगदान लागेको छ, त्याग तपस्या लागेको छ। विशेष रूपमा राजेन्द्र लिङ्देनको पनि अझै बढी लागेको छ होला, होइन? र अहिले कसले के अरे जित्न सक्छ, तागत छ भन्ने कुरा नगर्नुहोस्।
जोस् राजेन्द्र लिङ्देनलाई,
पार्टी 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 विधानले दिएको व्यवस्थाले अध्यक्ष लड्ने पात्रहरू धेरै छन् र त्यो बेला नै थाहा हुन्छ कसको तागत छ छैन भन्ने कुरा थाहा भइहाल्छ, किन भन्नु पर्यो?
जोस् तपाईँहरू लिङ्देनलाई दोहोऱ्याउन चाहनुहुन्न,
त्यो त समयले भन्छ,
तपाईँहरू यसरी चाहिँ कित्ता काट गरेर हिँडिसक्नुभयो, अझै पनि खुलेर भन्न सक्नुहुन्न।
होइन?
हामी राजेन्द्र लिङ्देनको विकल्प खोजिरहेका छौँ, तपाईँहरूका गतिविधिले त्यो देखाइरहेको छ, तर भन्न गाह्रो छ।
पक्कै पनि सुन्नु न, होइन हो त, होइन किन भोलि त अधिवेशनले नयाँ नेतृत्व त छान्ने त हामीले नै होला नि,
त्यही लिङ्देनलाई दोहोऱ्याउनुहुन्छ कि नयाँ खोज्नुहुन्छ भनेको?
नयाँ नेतृत्व आउँछ नि।
लिङ्देन दोहोरिँदैनन्।
उहाँ चाहिँ दोहोरिने नदोहोरिने त उहाँको भूमिकाबाट अगाडि बढ्छ,
तपाईँको आफ्नो दाबी छ कि छैन अध्यक्षमा? महामन्त्री भइसक्नुभयो,
होइन? त्यो परिस्थितिले हेरौँ न,
अर्का महामन्त्रीले अध्यक्ष ताकिसक्नुभयो।
होइन? यो खालको अहिले नै यो घोषणा गर्नुपर्ने आवश्यकता छैन। परिस्थितिले नै, समयले नै पात्र सिर्जना गर्छ, यति ढुक्क हुनुहोस्।
अब अन्तिममा मैले अघि पनि त्यो शब्द निकालेको थिएँ, राजेन्द्र लिङ्देन र केपी शर्मा ओलीलाई तुलना गरेको थिएँ। उहाँहरू एउटै जिल्लाको सँगसँगै सहकार्य गरेको, अहिले पार्टीमा कार्यशैली पनि तुलना गर्न थालेको छ। जसै गरी केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई सिद्ध्याउनुहुन्छ, भर्खरै विद्या भण्डारीको केस हामीले देख्यौँ, यसको व्याख्या गर्नै परेन। विभिन्न पार्टीका बैठकहरू राखेर संशोधन गरेर सिद्ध्याउनु भयो। लिङ्देनको पनि त्यही। तपाईँ त्यस्तै लाग्छ राजेन्द्र लिङ्देन र ओलीको कार्यशैली एउटै देखियो पार्टीमा?
यो त होइन त तपाईँ आफैले त्यो बोलिराख्दा त पत्रकारहरूले त्यो मनस्थिति, त्यो प्रश्न कहाँबाट जन्माउँछ भन्दा समाजबाट जन्मिन्छ, होइन?
दुइटै तानाशाही शैलीमा अघि बढे।
तमाम तपाईँहरूसँग सम्पर्कमा आएका पब्लिकहरूबाट त्यो धारा निर्माण गरेर क्वेसन गरिन्छ नि त। त्यसैले यो क्वेसन गराइमा कहीँ न कतै त्यो आशंका जन्मिरहँदा नेतृत्वले नै त्यसलाई होइन भन्ने कुराको मौका अझै छ, समय अझै छ। अझै यो समयलाई मेरा लागि होइन हाम्रा लागि भन्ने कुरा निर्माण गरियो भने म पार्टी होइन पार्टीका लागि मैले यो किसिमको वातावरण बनाउनु पर्छ भन्ने कुरा म अहिले पनि के आग्रह गर्छु भने अध्यक्षज्यूसँग अझै पनि समय छ, पार्टीमा असहजता भएको वातावरण सहजतातिर ल्याउँ, अहिले पनि समय छ। असमझदारी भएको कुरा समझदारीमा जाउँ, अहिले पनि समय छ। जुन किसिमको छिन्न भिन्न भएको मनहरूलाई एकताबद्ध बनाउँ, अहिले पनि समय छ। जुन किसिमको अविश्वास उहाँले जन्माउनु भएको छ, विश्वासको वातावरण अब उहाँले गर्ने आफ्नो कार्यशैलीमा परिवर्तन गर्नुभयो भने यो हामीले कार्यकर्ताले होइन,
कार्यशैलीमा परिवर्तन गर्नु पर्यो, तपाईँहरूलाई संवादमा बोलाउनु पर्यो।
हाम्रो भनाइन, तपाईँको प्रश्न आम पब्लिकको प्रश्न हो। यो प्रश्नलाई मध्यनजर गरेर अब पार्टीको आन्तरिक प्रजातान्त्रिक जुन चरित्र छ त्यसलाई बचाएर एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक चरित्र बोकेको एउटा बलियो सशक्त पार्टी निर्माण हामी सबै मिलेर गरौँ भन्ने आग्रह गर्दछु। यति हो मैले भन्ने। त हेर्नुहोस्, पार्टीभित्र पनि धेरै बहस होला, त्यो बेला गरौँला। अहिले त पब्लिकसँग भन्ने कुराहरू योभन्दा धेरै जानु हुँदैन भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.